Hello guys, welcome back into my channel. आज चाहिँ हामी 2076 सेट बी क्वेसन नम्बर 9 मा आएको यो इस्यु अफ सेयर फर क्यासको चाहिँ हिसाब गर्न जाँदैछौँ है। अब ढिला नगरिकन सुरु गरिहालौँ। क्वेसन पढौँ है। The following information are provided regarding the shares भनेको छ। 20,000 एप्लिकेसन वर रिसिभ्ड भनेर भनेको छ। हामीलाई एप्लिकेसन कतिको आयो, पहिला हामी क्वेसन ब्रेक गर्छौँ है जहिले पनि, ताकि हामीलाई अहिले हिसाब गर्न सजिलो हुन्छ। एप्लिकेसन रिसिप्ट 20,000, यो 20,000 एप्लिकेसन रिसिप्ट भनेको चाहिँ 20,000 किताले चाहिँ ल अब हामी तपाईँको कम्पनीको सेयर किन्छौँ, हामी इच्छुक छौँ भनेको। On the issued of 10,000 ordinary shares भनेको छ। अब बेच्न खोजेको, इस्युड भनेको मैले यहीँ लेखिदिन्छु है, बेच्न खोजेको चाहिँ कति हजार सेयर हो? 10,000वटा सेयर हो। यो 20,000 आएको चाहिँ किन्न खोजेका है। Of RS 100 each at premium of 10% भनेको छ। अब यसलाई 100 रुपियाँको सेयरलाई चाहिँ प्रिमियममा इस्यु गरेको, कति प्रिमियम? 10%। यसको मतलब 100को 10% प्रिमियम भनेको 110 रुपियाँमा। अब डिस्काउन्ट आयो, प्रिमियम आयो, हामी अब केमा यहाँ ध्यान गर्छौँ अथवा ध्यान दिन्छौँ त भन्दाखेरि एलोटमेन्टमा चढाउने, के चढाउने? प्रिमियमको कुरा हैन। डिस्काउन्ट अथवा प्रिमियम आयो भने हामी कहाँ चढाउँछौँ? एलोटमेन्टमा चढाउने। प्रिमियम अथवा डिस्काउन्टको कुरा चाहिँ हामी कहाँ चढाउँछौँ? एलोटमेन्टमा चढाउँछौँ। अब मुनि जाउँ। The share were issued, अब मुनि हेरौँ है। The share were issued payable as under भनेको छ। अन एप्लिकेसन आरएस 30 रुपियाँ पर सेयर भनेको छ। अब एप्लिकेसनमा हामी कति लिने? एप्लिकेसनमा हामी 30 रुपियाँ लिने। त्यसपछि एलोटमेन्टमा कति? एलोटमेन्टमा 40 रुपियाँ। अनि first and final call, first and final कलमा चाहिँ कति? 40 रुपियाँ भनेको छ। 40 40 80, ल 110 रुपियाँ भयो। अब हामीलाई के थाहा छ? डिस्काउन्ट होस् प्रिमियम होस् त्यो एलोटमेन्टमा हुन्छ, अथवा हामी त्यसको ट्रान्जेक्सनहरू चाहिँ एलोटमेन्टमा गर्छौँ। भनिसकेपछि हाम्रो यो क्वेसन केसँग रिलेटेड छ? प्रिमियमसँग रिलेटेड छ। प्रिमियम कति रुपियाँ हो? 10 रुपियाँ हो। एलोटमेन्टको रियल प्राइस चाहिँ कति हो? 30 रुपियाँ हो। ल अब फेरि मुनि जाउँ है question. Allotment were made as under भनेको छ। अब यसको मतलब के हो हेरौँ। जसले 4,000 एप्लिकेसन, 4,000 एप्लिकेन्ट्स भनेको छ हैन, जसले 4,000 एप्लिकेसन दिएको छ अथवा एप्लिकेन्ट छ, यसले कति पाउने? फुल पाउने। यसको मतलब यसले 4,000 सेयर पाउँछ। जसले फेरि अर्को 4,000 एप्लिकेन्ट छ त्यसले निल पाउँछ है। निल भनेको सेयर नदिने, सेयर नदिने। अब 12,000 एप्लिकेन्टले चाहिँ कति पाउँछ? 6,000 मात्रै पाउँछ। 6,000 सेयर दिने। यहाँ चाहिँ 4,000 सेयरै दिने हैन, 4,000 सेयरै दिने। जसले 4,000 किन्छु भनेर आहा त्यसले 4,000 सेयर पायो। अर्को जसले फेरि 4,000 सेयर किन्छु अथवा एप्लिकेन्ट आएको छ त्यसले निल खायो, अथवा निल हुनु अथवा not allotted हुनु भनेको चाहिँ त्यसलाई सेयर नदिने भनेको। जसले 12,000 अर्को एप्लिकेसन आएको छ, एप्लिकेन्ट आएको छ, त्यसलाई चाहिँ हामी 6,000 मात्रै सेयर दिन्छौँ। अब मुनिको क्वेसन हेरौँ। All calls were made and duly received on allotment. A shareholder holding 500 share paid the full value of share भने। अनि यो 500वटा सेयरले चाहिँ के गर्यो त भने paid the full value of share भनेर भनेको छ। एलोटमेन्टमा पुरै पैसा दियो भनेको छ, पुरै पैसा तिर्यो। यसको मतलब यो एडभान्सको केस हो।
ल, यो क्वेसन एकचोटि म फेरि भनिदिन्छु है। एप्लिकेसन 20,000 किताको आएको छ, हामीले बेच्न खोजेको 10,000 सेयर हो र यो सेयर हामी प्रिमियममा बेच्दैछौँ। 100 रुपियाँको सेयरलाई चाहिँ 10% प्रिमियममा बेच्दैछौँ। यसको मतलब 110 रुपियाँमा बेच्दैछौँ। एप्लिकेसनमा 30 रुपियाँ लिने हो, एलोटमेन्टमा 40 रुपियाँ लिने हो, फर्स्ट एन्ड फाइनल कलमा 40 रुपियाँ लिने हो। हामीलाई एउटा कुरा के थाहा छ, डिस्काउन्ट होस् प्रिमियम होस् त्यो हाम्रो एलोटमेन्टमा हुन्छ। यो हाम्रो के को कुरा छ? प्रिमियमको कुरा छ। प्रिमियम कति रुपियाँ हो? 10 रुपियाँ हो। त्यही भएर यो 10 रुपियाँ चाहिँ प्रिमियमको पैसा हो, 30 रुपियाँ चाहिँ सेयरको रियल एलोटमेन्टको पैसा भयो। अब यहाँ हेरौँ, जसले 4000 सेयर्स किन्छु भनेको छ उसले 4000 पाएको छ। जसले 4000 सेयर अर्को आएको छ त्यसलाई चाहिँ हामी निल दिने भनेको छौँ भने जसले 12,000 किता किन्छु भनेको छ त्यसलाई हामी 6000वटा सेयर मात्रै दिन्छौँ भनेको छ। अब फर्मेट अनुसार हिसाब गरौँ। अब हाम्रो फर्मेट अनुसार जाउँ है। अब एप्लिकेसनको कुरा छोडौँ। एप्लिकेसनमा सुरुमा पैसा कहाँ आउँछ? सुरुमा पैसा ब्याङ्कमा आउँछ। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। ब्याङ्कमा कति पैसा आउने हो? यो 20,000वटा सेयरले ल हामी तपाईँको कम्पनीको सेयर किन्छौँ भनेर एप्लिकेसन दिएको हो कि होइन? एप्लिकेसन रिसिभ्ड भनेको त हामीलाई एप्लिकेसन आयो नि त। यसको मतलब यो 20,000वटै सेयरले चाहिँ हाम्रो कम्पनीको सेयर किन्न खोजेको हो। त्यही भएर यिनीहरूले एप्लिकेसनमा लिने पैसा बराबरको पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गराइदिन्छ। कति भयो? 6 लाख रुपियाँ, 2 4 9। के को लागि पैसा हो यो? टु सेयर एप्लिकेसनको लागि आएको पैसा हो। टु सेयर एप्लिकेसन एकाउन्ट, यही 6 लाख रुपियाँ। अब यसलाई हामी न्यारेसन लेखिदिन्छौँ, being share application money receipt. ल, फर्स्ट हाम्रो पार्ट सक्यो। अब यसलाई हामी के गर्छौँ? सेयर क्यापिटलमा ट्रान्सफर गर्ने हो। क्रेडिटलाई डेबिट बनाइदिनुहोस्, के होइन हो नि। ल, share application account debit to share capital. अब यहाँ याद गर्नुपर्छ है, यो सेकेन्ड पार्ट गर्ने बेलामा हाम्रो सेयर एप्लिकेसनको पैसा कति हो? 6 लाख रुपियाँ हो, हो कि होइन? अब सेयर क्यापिटल भनेको सेयरको रियल कति हो त भन्दाखेरि बेच्न खोजेको 10,000वटा सेयर हो, 30 रुपियाँको दरले आएको भनेपछि 3 लाख रुपियाँ आयो। अब हामीलाई के थाहा छ? डेबिट र क्रेडिट हाम्रो बराबर हुनुपर्छ। अब हामीले एउटा कुरा के याद गर्नुपर्छ त भने जुन यो निल खाएको पैसा छ नि अथवा सेयर नदिने भनेको छ नि, हो यसको पैसा हामीले फिर्ता गरिदिइहाल्नुपर्छ है। अरूलाई अथवा अरूको पैसा पनि फिर्ता नगर्ने, सेयर पनि नदिने गर्न पाउँदैन। पैसा हामी ब्याङ्कबाट फिर्ता गर्छौँ। टु ब्याङ्क एकाउन्ट कति हो? 4000वटा सेयर हो, 30 रुपियाँको दरले हो, 4 3 12, 1,20,000। अझै पैसा पुगेन, अझै केही कुरा छुटिरह, के छुटिरह त भन्दाखेरि जसले 6000वटा मात्रै सेयर पाउँछ उसले त 12,000को एप्लिकेसन दिएछ। यसको मतलब यसले 6000 एक्स्ट्रा, 6000 सेयरको चाहिँ एक्स्ट्रा पैसा एप्लिकेसनमा दिएको छ, हो कि होइन? हो। अब यो पैसा चाहिँ हामी फिर्ता गर्दैनौँ। जसले 6000 मात्रै सेयर पाउँछ उसले 12,000को एप्लिकेसन गरेको छ, अथवा म तपाईँहरूको कम्पनीको 12,000वटा सेयर किन्छु भनेर आवेदन दियो, पैसा डिपोजिट गर्यो, तर हाम्रो कम्पनीले चाहिँ उसलाई 6000 मात्रै सेयर दिँदैछ भनेपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो जुन उसले एप्लिकेसन गर्दाखेरि 6000 बढी गरेको छ एप्लिकेसन, यो पैसा हामी फिर्ता गर्दैनौँ। किन गर्दैनौँ त भन्दाखेरि यो 6000 वालाले त सेयर पाउँछ नि त। सेयर पाउनु भनेको यसले एलोटमेन्टको पनि पैसा तिर्नुपर्छ, यसले फर्स्ट एन्ड फाइनल कलको पनि पैसा तिर्नुपर्छ। त्यही भएर यो 6000वटा सेयरले चाहिँ एलोटमेन्टको पैसा तिर्ने बेलामा अब यसले यो जुन एक्स्ट्रा तिरेको छ नि पैसा हो, त्यो पैसा चाहिँ हामी त्यति बेला लिँदैनौँ, कम लिन्छौँ। त्यही भएर उसले बढी तिरेको पैसा चाहिँ टु सेयर एलोटमेन्ट भनौँ है। सेयर एलोटमेन्ट, सेयर एलोटमेन्टमा कति हो? 6000 बढी एप्लिकेसन तिरेको हो, त्यसको दरले भनेपछि 1,80,000। ल अब चाहिँ 3 4 5 6 लाख रुपियाँ भइहाल्यो। ल अब यसलाई हामी के भन्छौँ, न्यारेसन लेख्थ्यौँ, being application money transfer to share capital अनि सेयर एलोटमेन्टको पनि कुरा छ। अर्को के को कुरा छ त भन्दाखेरि रिजेक्टेडको पनि कुरा छ है। यो तपाईँहरूले जसरी लेखिदिनु भए पनि हुन्छ, यहाँ माथि गरेको कुरा चाहिँ यहाँ खुल्नु पर्यो। यो चाहिँ हाम्रो फर्स्ट पार्ट भयो, एप्लिकेसनको पार्ट भयो। अब हामी एलोटमेन्टको पार्ट गर्छौँ। एलोटमेन्टमा पहिला ब्याङ्क हुन्छ हुँदैन, किन त भन्दाखेरि कम्पनीले ल अब तपाईँहरूले एलोटमेन्टको पैसा तिर्न आउने बेला भयो है भनेर भन्छ। यहाँ के छ, सुरुमा के हुन्छ, share allotment account debit to share capital हो। अब हामीले एउटा कुरा के छ त भन्दाखेरि यो क्वेसन भनेको हाम्रो प्रिमियमको कुरा छ। हेर्नुहोस् है, यही 100 रुपियाँको सेयरलाई चाहिँ 10 रुपियाँ अथवा 10% प्रिमियममा बेचेछ अथवा 110 रुपियाँमा बेचेछ भनेपछि यो प्रिमियमको कुरा हो। अब डिस्काउन्ट जहिले पनि हामी डेबिटमा राख्छौँ, प्रिमियम जहिले पनि हामी कहाँ राख्छौँ, क्रेडिटमा राख्छौँ है। ल अब भनिसकेपछि टु सेयर क्यापिटल, त्यसपछि टु सेयर प्रिमियम। ल share premium, share capital, share एलोटमेन्टको कुरा चढिहाल्यो। हाम्रो बेच्न खोजेको 10,000वटा सेयर हो। एलोटमेन्टमा लिने भनेको कति रुपियाँ? एलोटमेन्टमा लिने भनेको 40 रुपियाँ हो। त्यही भएर यही 40 रुपियाँ हामी यहाँ राख्छौँ, 40 रुपियाँ लिने हो। अब एलोटमेन्टको पैसा कति हो? सरी, क्यापिटलको पैसा, सेयर क्यापिटलको पैसा रियल 30 रुपियाँ हो एलोटमेन्टको रियल पैसा भने प्रिमियम हामीले 10 रुपियाँ लिएको हो। अब क्यालकुलेसन गरिदिनु, 4 लाख रुपियाँ भइहाल्यो, यो 3 लाख रुपियाँ, यो 1 लाख रुपियाँ। ल यसलाई हामी के भन्छौँ, being share allotment money made due, हैन, यति पैसा बाँकी छ। यसले के भन्यो त भन्दाखेरि तपाईहरुले एलोटमेन्टको पैसा तिर्न बाँकी छ, तिर्नुपर्ने 4 लाख रुपियाँ हो। यो 4 लाख रुपियाँमा चाहिँ जुन एलोटमेन्टको रियल पैसा अथवा सेयर क्यापिटल चाहिँ 3 लाख रुपियाँ हो भने हामीले तपाईहरुलाई प्रिमियममा बेच्दैछौँ 10 रुपियाँ चाहिँ प्रिमियमको पैसा हो भनेको। अब ब्याङ्कमा पैसा आउँछ, ब्याङ्कमा पैसा आउँछ। सेकेन्ड पार्टमा ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्कमा आउनुपर्ने पैसा कति हो? ब्याङ्कमा आउनुपर्ने पैसा यो 4 लाख रुपियाँ हो, हो कि होइन? तर अघि नै हामीले यहाँ सुरुमा के भनेका छौँ त भन्दाखेरि यो जसले 6000 मात्रै सेयर पाउनेवाला छ त्यसले त 12,000 को एप्लिकेसन तिरेको छ नि त। यसको मतलब उसले 6000 एक्स्ट्रा एप्लिकेसनको पैसा तिरेको छ। यसले एलोटमेन्टमा पैसा तिर्ने बेलामा हामी हिसाब मिलाउँछौँ अथवा यसले बढी तिरेको पैसा हामी लिँदैनौँ भने हो कि होइन? यसले बढी कति तिरेको छ? 1,80,000 रुपियाँ तिरेको छ। ए टु सेयर एलोटमेन्टमा मिलाउने भनेको भनिसकेपछि यसले यो 1,80,000 रुपियाँ पनि हामीलाई तिर्दैन हो। अब अर्को कुरा के छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, फेरि 500वटा सेयरले चाहिँ के गरेको छ त भन्दाखेरि एलोटमेन्टमा पुरै पैसा तिरेको छ भनेको छ। यसको मतलब जुन यो 500वटा सेयर छ, उसले फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ एलोटमेन्टमै तिर्यो भने हो नि त, कि होइन? हो नि। अब यो पैसा पनि हाम्रो ब्याङ्कमा आउँछ भनेपछि 500वटाले चाहिँ एलोटमेन्टमा चाहिँ फाइनल कलको पैसा पनि तिरेको छ हो। ब्याङ्कमा आउने बेलामा यसरी आउँछ पैसा। अब त्यसपछि bank account debit to ल टु सेयर एलोटमेन्टको पैसा हो, हामीलाई एडभान्सको पैसा पनि आएको छ, टु कल्स इन एडभान्सको पैसा। ल यो क्यालकुलेसन गरौँ त, कति हुन्छ, कति हुन्छ? 4 लाख रुपियाँ, 2 20 5 इन्टु 40 भनेपछि कति आयो? 2,40,000 रुपियाँ आयो। 2,40,000 रुपियाँ हो। एलोटमेन्टको पैसा कति हो? एलोटमेन्टको पैसा एडभान्समा आएको भनेको 500 इन्टु 40को दरले हो, भनेपछि कति हो? 20,000 रुपियाँ भयो। भनेपछि सेयर एलोटमेन्टको रियल पैसा भनेको चाहिँ यसको डिफरेन्स 2,20,000 रुपियाँ भयो। ल अब यसको हामी न्यारेसन लेख्थ्यौँ, being share allotment money and advance for share first and final call money receive भयो, फाइनल कल मनी रिसिभ। ल अब लास्ट पार्ट बाँकी हैन। अब first and final call, share first and final कलको एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको यो जर्नलको यो छ नि फर्मेट सेम हुन्छ है। भनेपछि सेयर सिर्फ एलोटमेन्टको ठाउँमा फर्स्ट एन्ड फाइनल कल मात्रै हुन्छ। First and final call account debit to share capital, यहाँ डिस्काउन्ट प्रिमियमको त कुरै आउँदैन। अब 10,000वटा सेयर हो, फाइनल कलमा पैसा कति लिने भनेको छ? 40 रुपियाँ लिने भनेको छ। भनेपछि यो कति हो? 4 लाख रुपियाँ हो। ल यसलाई हामी के भन्छौँ? Being share first and final call money made due. मेरो चाहिँ अलिक बाहिर गयो है, तपाईँहरूले चाहिँ यो अलि ठुलो बनाउनु जाँचमा तपाईँहरूको कापी अलि ठुलो पनि हुन्छ। अब पैसा आउँछ, पैसा कहाँ आउँछ? ब्याङ्कमा आउँछ। ब्याङ्क एकाउन्ट डेबिट आउनुपर्ने पैसा 4 लाख हो, तर यो जुन 500वटा सेयरले, यहाँ हेर्नुहोस् त, 500वटा सेयरले त पैसा पहिले तिरेको नि त एलोटमेन्टमा, यो पैसा त उसले तिर्दैन, भनेपछि उसले 20,000 रुपियाँ पैसा उसले तिर्दैन होइन। कति आयो? 3,80,000 रुपियाँ आउने हो। अब त्यसपछि to share first and final call, यसको रियल प्राइस 4 लाख रुपियाँ हो। अब कल्स इन एडभान्स कति हो? 20,000 रुपियाँ हो। 500वटा सेयरले चाहिँ 40 रुपियाँको पैसा फाइनल कलको पैसा एलोटमेन्टमै बुझाएको छ। कति हो यो? 20,000 रुपियाँ हो। ल अब न्यारेसन लेख्थ्यौँ, being share first and final call money receive. ल यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ है तपाईँहरूको लागि। यो क्वेसन चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन हो। राम्रो तरिकाले हेर्नुहोस्, हिसाब गर्दाखेरि आफूसँगै बसेर त्यो कापी कलम लिएर, क्यालकुलेटर लिएर चाहिँ बस्नु होला है। ल, have a nice day, guys.